कमिटीको तर्फबाट म तपाईहरू सबैलाई हार्दिक अभिनन्दन गर्दछु। तपाईहरू सबैलाई म हार्दिक नमस्कार गर्दछु र भावी एउटा हाम्रो व्यवसाय काठमाडौँको बसाइ पनि राम्रो होस् भनेर म हार्दिक शुभकामना राख्न चाहन्छु। मैले अहिले यति भनेर म आउने पाहुनाहरूको पनि अब राम्रो चाहिँ अब उपस्थिति होस् भन्ने आशा गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यहाँ साथीहरूको के राय आयो भने यसपालि फर्मल नगर्ने, एकदम इन्फर्मल गर्ने, हामीले पिकनिक रमाइलो मात्रै गर्ने भन्ने कुरो भएको थियो। त्यसैले हामीले रमाइलो मात्रै गर्छौँ, धेरै बेर अल्मलाउँदैनौँ। तर पनि मुख देख्न पाइएन मेयर साहबको भन्ने कुरो भयो। म यता बोलाउँ मेयर साहबलाई अगाडि, यहाँ हुँदा अलिक सजिलो हुन्छ कि हेर्नलाई। म बेनेदी सरलाई पनि यतै बोलाउँ सर। यसै गरी भद्रपुर सरोकार समाजका हाम्रो उपाध्यक्ष प्राध्यापक माधव न्यौपानेज्यू, हामी धेरैलाई मिनमोहन क्याम्पसमा 15 वर्ष क्याम्पसशिप भएर सेवा गरिसक्नु भएको र 40 वर्ष पढाउनु भएको, अहिले नेपालका अधिकांश ब्युरोक्राट्सहरू उहाँका शिष्य छौँ। दुर्भाग्यवश उहाँको लामो समयदेखि खुट्टा फ्र्याक्चर भएको कारणले गर्दाखेरि अस्वस्थ हुनुहुन्छ र हामीले बैठकै उहाँकै घरमा बस्ने गरेका छौँ। उहाँ खाटबाट उत्रिन सक्ने अवस्थामा हुनुहुन्न। म उहाँलाई पनि यहीँबाट ससम्मान यहाँहरू सबैले स्मरण गरेर ताली लगाइदिनुहुन्छ भनेर आग्रह गर्न चाहन्छु। भद्रपुर सरोकार समाज संस्थापनको अर्को एउटा हाम्रो केन्द्रीय व्यक्तित्व हुनुहुन्छ संविधान सभाका सभासद पूर्व मन्त्री जितु गौतमज्यू। उहाँ यसको संस्थापक सल्लाहकार समितिको अध्यक्ष हुनुहुन्छ। म उहाँलाई पनि यहाँ आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी भद्रपुर सरोकार समाजका सम्पूर्ण पदाधिकारीहरूलाई यथास्थानमा यहाँहरूले आसन ग्रहण गरिदिनु हुनेछ। र प्लिज, अब हामीले भद्रपुरमा भद्रपुर नगरपालिका टिमलाई नै आमन्त्रण गरेका छौँ। कतिजना आउँछौँ भनेर खबर पनि आएको छ, सायद आउँदै हुनुहुन्छ होला वडा अध्यक्षज्यूहरू। ज्यूहरू हुनुहुन्छ हाम्रा सबैका आदरणीय गुरु उमेश उपाध्याय, आदरणीय गुरु उमेश उपाध्याय, आदरणीय गुरु अर्जुन लिम्बू, सम्पूर्ण व्यक्तित्वहरू यहाँ आदरणीय हुनुहुन्छ। मैले नाम छुटाउँछु, यहाँहरू सबै आदरणीयहरूलाई यथास्थानमा आसन ग्रहणको लागि मैले पुनः अनुरोध गरेँ। यहाँहरू सबैलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। हाम्रो बिचमा अब तुरुन्तै आउँदै हुनुहुन्छ हाम्रो पाहुना मित्र, भद्रपुरका अनन्य मित्र प्रमोद खरेलज्यू। 2-4 मिनट लाग्छ होला जस्तो लागेको छ, उहाँ पनि आउनुहुन्छ। म उहाँलाई पनि यहाँ चाहिँ बोलाउने छु। सम्पूर्ण सरहरूलाई अलिक साँगुरो साँगुरो भयो होला, साथीहरू कुर्सीको व्यवस्थापन अलिकति गरौँ। पछाडिको कुर्सीहरूलाई अगाडि ल्याएर कता कता बाहिरको कुर्सीहरू गरेर व्यवस्थापन गरौँ। र हाम्रो आजको म छोटो कार्यक्रम बताउँछु। हाम्रो केही पनि छैन। आज हामी दिनभरि फोटो खिच्ने, नाच्ने, गाउने, चिनजान गर्ने, कहिलेदेखि बिर्सेको कुराहरू सम्झिने, फेरि एकपल्ट बच्चा हुने, पुरानो ठाउँमा फर्कने, पुरानो सपना देख्ने, पुरानो गाउँको रमाइलो गर्ने। त्यो गाउँ सम्झिनुहोस् त, त्यहाँ कुनै पार्टी थिएन, त्यहाँ कुनै धर्म थिएन, कुनै जात थिएन, धुलोमा खेलेका थियौँ, लडेका थियौँ, एउटाको अर्को साथी मात्रै हुन्थ्यो। कहिलेकाहीँ कुस्ती पनि खेल्थ्यौँ, बेलुका फेरि साथी भएर अँगालो मारेर हिँड्थ्यौँ। त्यो जमानाको हाम्रो यो दोस्ती हो, हाम्रो सम्पर्क हो। त्यसलाई आज दिनभरि हामी घर व्यवहार सबै बिर्सिएर यही पुरानो कुराहरू सम्झिने र मित्रतालाई फेरि दोहोऱ्याउने प्रयास गर्नेछौँ। त्यसैले धेरै बेर अल्मलाउने छैनौँ। आजको कार्यक्रम हाम्रो भद्रपुर सरोकार समाजले एउटा सार्वजनिक सूचना जारी गरेको थियो। त्यो सूचनामा चाहिँ भद्रपुरको विषयमा जोसुकैले आफूले भेट्टाएका तथ्य
छ र यो त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयबाट भद्रपुर सरोकार समाजले ISBN लिएर चाहिँ प्रकाशन गरेको छ। र यो पुस्तकमा शुभकामना, यसको महत्त्वपूर्ण पक्ष भनेको प्रारम्भिक खण्डमा यसको शुभकामना दिएको छ। हार्दिक शुभकामना। हार्दिक शुभकामनाको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा क्षेत्र नम्बर 3 का माननीय सदस्य राजेन्द्र लिङ्गदेनज्यूको हार्दिक शुभकामना।
त्यस्तै प्रकारले नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुने माननीय सांसद कृष्णप्रसाद सिटौलाज्यूको हार्दिक शुभकामना छ। त्यस्तै किसिमले झापा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने माननीय विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसका महामन्त्री समेत हुनुहुन्छ, उहाँको हार्दिक शुभकामना पनि यहाँ रहेको छ। सँगसँगै प्रतिनिधि सभामा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट प्रतिनिधित्व गर्नुहुने माननीय प्राडा कालुराम राईजीको पनि यहाँ हार्दिक शुभकामना छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने माननीय निशा डाँगीज्यूको पनि यहाँ हार्दिक शुभकामना समावेश गरेको छ। सँगसँगै यो प्रारम्भिक खण्डमा यसको सम्पादकीय सम्पादन गर्ने क्रममा गरिएको भूमिका, प्रकाशकीय यी सबै कुराहरू यहाँ समावेश गरिएको छ भने प्रारम्भिक खण्डमै विषय सूची पनि समावेश गरिएको छ। यो विषय सूचीलाई हेर्दाखेरि यो विषय सूचीलाई पनि 5 भागमा विभाजन गरिएको छ। पहिलो खण्डमा प्रतिवेदन खण्ड समावेश गरिएको छ। प्रतिवेदन खण्डमा चाहिँ समाजका अध्यक्ष र समाजका महासचिव ज्यूले भद्रपुर सरोकार समाज र यसका भावी कार्यदिशाको सन्दर्भमा स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। र प्रतिवेदन खण्डमा हिजोको भद्रपुर नगरपालिका, हिजोको महेशपुर गावी गाउँपालिका, हिजोको पृथ्वी नगर गाउँपालिका, हिजोको चन्द्रगढी गाउँपालिकाका जनप्रतिनिधि नेतृत्व गर्ने त्यसका प्रमुख व्यक्तिहरूलाई पनि सिलसिलेवार रूपमा यसमा समावेश गरेको छ। यसरी हेर्दाखेरि यो प्रतिवेदन खण्डले मलाई लाग्छ भद्रपुर सरोकार समाजको प्रष्ट रूपमा यसको चित्रण गरेको देखिन्छ। सँगसँगै अनि भद्रपुरलाई माया गर्ने, भद्रपुरलाई नजिकबाट हेर्ने, भद्रपुरको बारे विकास निर्माण संरक्षण सम्वर्धन विकासको लागि अनि घोत्लिएर लेखहरू लेख्ने लेखकहरूको पनि यहाँ लेख समावेश।
हाम्रो बीचमा हाम्रा अति प्रिय आदरणीय माननीय सांसद राजेन्द्र लिङ्देनज्यू र भाउजू आइपुग्नु भएको छ। जोरदार तालीले हामी स्वागत गरौँ आदरणीय राजेन्द्र लिङ्देनज्यूलाई। म स्वागत
त्यहाँ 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 त्यहाँ।
त्यहाँ।
अर्को खुसीको यहाँहरूलाई म खबर सुनाउँछु। हाम्रो आदरणीय सर उमेश सर, एकपल्ट सर, उमेश सरले एउटा कविता सङ्ग्रह प्रकाशन गर्नुभएको छ, भोक प्रेम। त्यसको बारेमा सरले यहाँ एउटा घोषणा गर्दै हुनुहुन्छ।
धन्यवाद झलेन्द्रजी। म भद्रपुरमै जन्मेको मान्छे हुँ, भद्रपुरमै हुर्किएको मान्छे हुँ, भद्रपुरमै पढेको मान्छे हुँ, भद्रपुरमै पढाएको मान्छे हुँ। र पछि 2050 पछि म काठमाडौँ आएँ। भद्रपुरमै रहँदा मैले साहित्यिक गतिविधि सुरु गरेको थिएँ र भद्रपुरमा मेरो एउटा आस्थाको प्रदेश भन्ने कविता सङ्ग्रह प्रकाशित भएको थियो। पछि यता आएपछि सबै गर्दा मेरा 5वटा कविता सङ्ग्रहहरू प्रकाशित छन्, 2टा उपन्यासहरू प्रकाशित छन्, अहिले 3वटा आख्यानहरू प्रकाशनका लागि गएका छन्।
मलाई आउन एकदम एक्साइटेड थिएँ म। पहिला पनि पहिलोचोटि पनि मलाई खबर आएको थियो झलेन्द्र सरले। अनि यसपालि चाहिँ त्यतिखेर म बाहिर भएँ, अनि यसपालि चाहिँ जसरी पनि मिलाउनुपर्छ भनेर 2-3 महिना अगाडि नै भन्नुभयो। सर र मेरो कुरा भइरहन्थ्यो। अनि मलाई चाहिँ यहाँ खास पिकनिक भन्दा पनि अब सबै गाउँको दाजुभाइ दिदी बुवा आमाहरूसँग भेटघाट हुन्छ भनेर म चाहिँ खास त्यसको लागि एक्साइटेड थिएँ। अझै पनि मैले अब मेरो सहपाठीहरू, मेरो साथीहरू अथवा मैले चिनेकोहरू त एकदम कम हुनुहुँदो रहेछ। अनि सर नै अध्यक्ष हुनुहुन्छ होइन यसको। अब मेरो एकदमै प्रिय सर वेदनिधि सर नै अध्यक्ष हुनुहुन्छ। अनि सरले त्यतिखेर दिएको कुराहरूले गर्दाखेरि आज यो चाहिँ केही कुराहरू गर्न सकिएको छ होइन। अनि गणेश सर पनि आउनुहुन्छ भन्ने थाहा भयो। अब सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो एउटा अर्जेन्ट मिटिङमा जानुपर्ने भएको भएर अनि तपाईँहरूलाई समक्ष अब यहाँ त के गीत हुन्छ र होइन, तर फेरि गीत सुनाउने ठाउँमा आएपछि म अवश्य सुनाउँछु। तर गीतभन्दा पनि यहाँ चाहिँ तपाईँहरूलाई भेट्न पाएँ, त्यही नै खुसी लाग्यो, एकदम रमाइलो भयो। Thank you सबैजनालाई, thank you so much, नमस्ते।
झापा भद्रपुर आउँदाखेरि कुनै कामले भद्रपुर आउँदाखेरि नगरपालिका निस्केर चाहिँ भेटेर तपाईँहरूका राय सल्लाह सुझावहरू केही छन् भने राखिदिएर जानका निमित्त समेत अनुरोध गर्दै सबैलाई हार्दिक बधाई दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद साहेब।
घाँटी नै भेटाइन मैले।
हो, हान न मजाले।
त्यही त, हेरिदिनु त।
टेक्सर अलिअलि लिउँ है।
यहाँहरूले दोहोऱ्याउनु। म भद्रपुर सरोकार समाजको पद, आफ्नो पद आफूले भन्ने, भद्रपुर सरोकार समाजको फलानु पदमा हैन तपाईहरुले भन्नुहुन्छ, रही नेपालको संविधान, प्रचलित नेपाल कानुन, निर्वाचन सम्बन्धी कानुन, भद्रपुर सरोकार समाजको विधान अनुसार रही आफ्नो पदीय जिम्मेवारी निर्वाह गर्न प्रतिबद्धता व्यक्त गर्दछु। ल, यो तपाईहरुले शपथ खाइसक्नु भएको छ। नेपालको संविधान, प्रचलित कानुन, निर्वाचन सम्बन्धी कानुन र विधानभन्दा बाहिर गएर आफ्नो जिम्मेवारीभन्दा बाहिर गएर यहाँहरूले काम गर्नु हुने छैन। शपथ पनि यहाँले खाइसक्नु भएको छ। र यस पछाडि म यो यहाँ सबै आफ्नो
ल भेज पार्टी हो, ल इन्जोय गर्नुहोस्।
हामी भेज पार्टी।
ल त्यो भेज पार्टीको भएर यहाँ भिडियो गरेको नि।